साथीहरू नमस्कार। आज फेरि पनि म एउटा महत्त्वपूर्ण जानकारी लिएर हजुरमाझ उपस्थित भएको छु। आजको यस भिडियोमा हामी स्ट्रोकको बारेमा चाहिँ सम्पूर्ण कुराकानीहरू बुझ्नेछौँ। साथीहरू, स्ट्रोक जसलाई चाहिँ नेपालीमा हामी मस्तिष्कघात भनेर बुझिराखेको हुन्छौँ र यसलाई पक्षघात पनि भन्ने गरिन्छ। सो यो मस्तिष्कघात पक्षघात भनेको के रहेछ, यसमा चाहिँ जान्नुपर्ने कुराहरू हैन, हामी चाहिँ के गरेको हुन्छौँ भनेपछि मस्तिष्कघात कुनै व्यक्तिलाई लाग्यो भनेपछि हैन उसको सर्टेन लक्षणहरू देखा पर्छ। हामी चाहिँ त्यसमा चाहिँ हैन ढिलासुस्ती गऱ्यौँ, त्यसमा चाहिँ हेलचेक्राइ गऱ्यौँ भनेपछि र हस्पिटल जान ढिलो गऱ्यौँ भनेपछि चाहिँ मान्छेको चाहिँ मृत्यु हुन सक्छ है त। र यो के भनेको छ भनेपछि हैन स्ट्रोकको कारणले गर्दा, मस्तिष्कघातको कारणले गर्दा चाहिँ संसारमा धेरै मानिसहरूको ज्यान गइरहेको हुन्छ। सो आजको यस भिडियोमा चाहिँ हामी हैन हामीले चाहिँ घरमै बसेर हैन कसैलाई तपाईँको घर परिवारमा अथवा समाजको कुनै व्यक्तिलाई चाहिँ स्ट्रोक भयो भनेपछि कसरी थाहा पाउने त हैन, के कस्ता लक्षणहरू हुन्छ र हामीले चाहिँ तुरुन्तै यो स्ट्रोक हुनसक्छ भनेर चाहिँ इमिडिएटली के गर्नुपर्छ, हामीले हस्पिटल लैजानुपर्छ। सो सम्पूर्ण कुराकानीहरू आज हामी यस भिडियोमा सरल सहज हजुरहरूलाई बुझ्न सजिलो हुने भाषामा तपाईँलाई सम्पूर्ण कुराहरू बताउँछु। साथीहरू, आज मैले भनिसकेँ, आज हामी यस भिडियोमा चाहिँ स्ट्रोक भनेको के हो, स्ट्रोकको लक्षणहरू के कस्ता हुन्छन् हैन, अनि कस्ता कस्ता मान्छेहरूलाई चाहिँ यो स्ट्रोक हुन सक्ने सम्भावना हुन्छ त हैन, हाई रिस्क फ्याक्टर ग्रुप भन्छौँ हामी त्यसलाई, त्यसको बारेमा कुराकानी गर्छौँ। र स्ट्रोकमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ र के गर्न हुँदै हुँदैन है त, त्यो पनि बुझ्नेछौँ। र अन्तिममा चाहिँ हामी यसबाट बच्नको लागि हामीले के कस्ता कुरामा ध्यान पुर्याउनुपर्छ त, सो यो सम्पूर्ण कुराकानीहरू आज हामी यस भिडियोमा बुझ्नेछौँ। हुन्छ साथीहरू, भिडियो अगाडि बढाऊँ। स्ट्रोक यसले चाहिँ बेसिकली हजुरहरूले ब्रेन अट्याक भनेर बुझ्नुहोस्। हार्ट अट्याक त तपाईँले सुनिसक्नु भएको छ हैन, त्यस्तै गरी यो स्ट्रोक भनेको के रहेछ, ब्रेन अट्याक रहेछ। अब यो ब्रेन अट्याक भनेको के हो भनेपछि एकछिनलाई यहाँ फिगरमा तपाईँलाई देखाएको छ। यो भनेको चाहिँ हाम्रो चाहिँ हैन हाम्रो दिमागमा सप्लाई गर्ने रगत नलीहरू हुन् है त। यसमा चाहिँ के हुँदो रहेछ भनेपछि जुन यो रगत नली छ नि, हो यो जुनै पनि रगत नलीहरू कि त ब्लक भएर कि त फुटेर हाम्रो के हुन्छ दिमागमा चाहिँ हैन हाम्रो अक्सिजन र न्युट्रिएन्ट्स पुग्दैन, जस कारणले गर्दा चाहिँ हाम्रो दिमागको कोशिकाहरू मर्न थाल्छ। त्यसलाई नै के भनेको स्ट्रोक भनेको। म हजुरहरूलाई एकछिन अझै प्रश्न पार्नलाई चाहिँ के बुझ्नुहोस् भनेपछि मानव एउटा पाइप छ है त, पाइप बेसिकली रगतको नली छ हैन, त्यो पाइपभित्र चाहिँ रगतहरू बगिरहेको छ हैन। रगतले के बोकेको हुन्छ याद गर्नु साथीहरू, रगतभित्र हाम्रो न्युट्रिएन्ट्स हुन्छ, पोषण तत्त्व हुन्छ र मेन कुरो के हुन्छ, अक्सिजन हुन्छ है त। त्यो हाम्रो दिमागको कोशिकाहरूलाई चाहिरहेको छ। अब के हुन्छ भनेपछि पाइप छ, यतापट्टि दिमाग छ हैन, योबाट कन्टिन्युसली हैन नर्मल कन्डिसनमा चाहिँ कन्टिन्युसली तपाईँको रगत सप्लाई भइरहेको छ हैन, अक्सिजन पुगिरहेको छ, न्युट्रिएन्ट्स पुगिरहेको छ। तर स्ट्रोकमा के हुन्छ भनेपछि अब जुन यो पाइप छ नि, यो पाइपमा कि त ब्लक हुन्छ पाइप हैन, पाइप कि भित्रबाट ब्लक हुन्छ, हामी बुझ्नेछौँ के कस्ता कारणले ब्लक हुन्छ। बेसिकली यसलाई चाहिँ हामी इम्बोलस भन्छौँ अथवा थ्रोम्बस भन्छौँ। याद गर्नु साथीहरू, मैले तपाईँलाई योभन्दा अगाडि यो हैन हामीले चाहिँ एन्जाइना र myocardial infarction that is heart एट्याकको कुरा गर्ने बेला चाहिँ मैले तपाईँलाई यो भिडियोमा चाहिँ हैन कसरी चाहिँ यो अब हाम्रो चाहिँ इम्बोलस हैन प्ल्याक हैन आथेरोस्क्लेरोसिस प्ल्याक बन्छ भनेर बेसिकली यो भिडियोमा सिकाएको छु। यो भिडियो सकाएर यो भिडियो पनि हेर्नु होला है त, यसमा तपाईँले बुझ्नुहुन्छ मोटामोटी चाहिँ हैन। त्यस कारणले गर्दा चाहिँ कि त ब्लक हुन्छ है त, अर्को चाहिँ के हुन्छ कि त रप्चर हुन्छ, फुट्छ हैन। अब दुइटै कारणले गर्दा के हुन्छ, हाम्रो यता ब्रेन सेल्सले के पाउँदैन, अक्सिजन पाउँदैन, न्युट्रिएन्ट्स पाउँदैन र विदिन फ्यु सेकेन्ड्स चाहिँ के हुन्छ, अब ब्रेन सेल्सहरू होइन अब दिमागको कोशिकाहरू मर्न थाल्छन्। हेर्नुहोस्, दिमागले अक्सिजन पाइरहेको छैन, न्युट्रिएन्ट्स पाइरहेको छैन। सो त्यही भएर नि हामीले चाहिँ समयमा नै हस्पिटल लग्नुपर्छ। सो हामीले बेसिकली के बुझ्यौँ भनेपछि चाहिँ स्ट्रोक भनेको चाहिँ हाम्रो दिमागले चाहिँ हैन न्युट्रिएन्ट्स पाउँदैन, अक्सिजन पाउँदैन, कि त त्यो हैन हाम्रो जुन पाइप छ, जुन नसा छ, कि त त्यो ब्लक हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ इस्केमिक स्ट्रोक भन्छौँ, कि त के हुन्छ फुटेर हुन्छ, त्यसलाई हामी के भन्छौँ हेमोरेजिक स्ट्रोक भन्छौँ। हामीले दुई प्रकारको स्ट्रोक हुन्छ त्यो पनि बुझिसक्यौँ है त। अब म तपाईँलाई भिडियोको मेन कुरा म तपाईँलाई के बताउन आएको हो आज भनेपछि मेन भनेको यसको लक्षणहरू के छ, त्यो स्ट्रोकको लक्षणहरू हामीले कसरी पहिचान गर्ने। हेर्नुहोस्, तपाईँले फिगरमा पनि देख्दै हुनुहुन्छ, यसमा चाहिँ के भनेको छ बी फास्ट भनेको छ हैन। यो भनेको एउटा यसलाई चाहिँ सजिलो सम्झिनलाई सजिलो होस् भनेर हेर्नुहोस् के भनेको छ, बीबाट ब्यालेन्स के हुन्छ भने चाहिँ सडन लस अफ ब्यालेन्स हैन। तपाईँ हैन मानव यसो उभिरहनु भएको छ, हिँडिरहनु भएको छ, तपाईँ के हुन्छ अब तपाईँको ब्यालेन्स बिग्रिन्छ, एउटा यो भयो। अर्को के छ आइज, के भनेको छ भने चाहिँ sudden blur double or loss of vision हैन। तपाईँले देखिरहनु भएको छ अचानक तपाईँको के भयो, तपाईँको हैन आँखाहरू तिर्मिरायो, तपाईँले हैन दुई तिनवटा देख्नुभयो हैन, एउटा सिधा दुई तिनवटा देख्नुभयो, अथवा तपाईँको आँखाको के भयो भिजन गयो हैन, तपाईँले देख्नै छोड्नुभयो, हो यो पनि भनेको छ। त्यस्तै गरी अर्को भनेको छ फेस, फेसमा चाहिँ के हुन्छ भनेको छ dropping of numbness of the face, कि त तपाईँको फेस के हुन्छ हैन लुलो हुन्छ, यो झोत्र्याङ्ग तल हैन लट्किन्छ भनौँ हैन, यो चाहिँ हैन एकदमै कच्चो हुन्छ। म तपाईँलाई फिगर पनि देखाइदिन्छु अहिले ड्रपिङ अफ फेसमा, बेसिकली फिगरमा देख्दै हुनुहुन्छ हैन, फेस तल लुलो भएको छ। अर्को छ आर्म विकनेस हैन, तपाईँले मजाले हात यस्तो गर्न सक्नुहुन्छ तर अचानक तपाईँको हात के भन्छ चल्दै चल्दैन।
हैन। यसमा चाहिँ के भनेको छ, स्पिच। हेर्नुहोस् मैले कति राम्रोसँग बोलिरहेको छु। अब यो स्पिच हैन, म बोलिराखेको मान्छे अचानक के भइदियो, बोली लडबड रह्यो हैन, अर्कै अर्कै बोली भयो हैन, यस्तो भयो। यो भनेको के हो हैन, स्पिचमा चाहिँ लस अफ स्पिच भयो अथवा डिफिकल्ट टु स्पिच भयो हैन। अर्को भनेको छ टाइम। याद गर्नु होला, स्ट्रोकमा टाइम is brain भनेको छ। मैले अघि नै भनिसकेँ, यस्ता यस्ता सिम्टम्स कसैलाई देखियो भनेपछि हैन, यस्ता यस्ता लक्षणहरू कसैलाई देखियो भनेपछि हामीले ढिलो नगरिकन यो स्ट्रोकै हो भनेर इमिडिएटली हेर्नुहोस् है, हामीले चाहिँ के गरेको हुन्छ भनेपछि चाहिँ हैन, एकछिन हैन, अहिले यो कुरा पनि आउँछ हैन, हामीले चाहिँ बेसिकली चाहिँ हैन कसैलाई यस्तो लक्षण देखा पऱ्यो भने चाहिँ हामी एकछिन घरमा राख्ने त्यसलाई हैन, अनि पछि हैन नचाहिँदो कुराहरू गर्ने, एकछिन वेट गर्ने अथवा चाहिँ झारफुकहरू गर्ने, यस्तो कुरा गरेर चाहिँ यसले चाहिँ ढिलो गर्न चाहिँ हुँदै हुन्न। याद गर्नु होला, स्ट्रोकमा टाइम is brain भनेको हुन्छ। हामीले यस्ता लक्षणहरू समयमा नै पहिचान गर्न सक्यो भनेपछि र चाँडोभन्दा चाँडो हस्पिटल लग्यो भनेपछि चाहिँ बिरामी चाहिँ बाँच्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यस कारणले मैले भनेको छु भिडियोको मेन बाटो, आज मैले तपाईँलाई मेन कुरा बुझाउनु भनेको यही थियो, लक्षणहरू। तपाईँले चाहिँ कसरी चाहिँ लक्षणहरू घरमै बसेर थाहा पाउनुहुन्छ हैन, थाहा पाइसक्नुभयो। ब्यालेन्स बिग्रिन्छ, आँखा टेढोमेढो हुन्छ, त्यसपछि फेस हैन अचानक अब खाइरहेको थियो अथवा बोलिरहेको थियो हैन, तपाईँको फेस यो हैन लत्र्यो हैन, तल झऱ्यो, एक साइडको फेस लत्र्यो, त्यस्तै आर्म विकनेस भयो, त्यसपछि स्पिच बोल्न गाह्रो भयो र टाइम is brain हैन, बुझिसक्यौँ। अब त्यस्तै गरी चाहिँ अब भिडियोको अर्को प्रमुख बाटो, कस्ता कस्ता मान्छेहरूलाई चाहिँ भविष्यमा गएर अथवा स्ट्रोक हुन सक्ने चाहिँ सम्भावना हुन्छ त, यसको रिस्क फ्याक्टरहरू के के छ? नम्बर वानमा भनेको छ हाई ब्लड प्रेसर, जसको चाहिँ हैन ब्लड प्रेसर अनियन्त्रित छ हैन त, त्यस्तो व्यक्तिलाई हुन सक्ने सम्भावना हुन्छ। त्यसै गरी अर्को के भनेको छ, डायबिटिज, हैन, जसलाई चाहिँ मधुमेह चिनी रोग लागेको छ त्यसलाई हुन सक्छ भनेको छ। त्यस्तै गरी अर्को के भनेको छ हाम्रो धुम्रपान र मद्यपान हैन, स्मोकिङ एन्ड अल्कोहल भनेको छ हैन। त्यस्तै गरी ओबेसिटी हैन, मोटोपना, त्यस्तै गरी अनहेल्दी डाइट, बाहिरको कुराहरू बढी खाइदिने, जङ्क फुड बाहिर हैन, बाहिरको कुराहरू बढी खाइदिने र ल्याक अफ एक्सर्साइज हैन, व्यायाम हैन, शारीरिक कामहरू नगर्ने, व्यायामहरू नगर्ने, हो यस्तो व्यक्तिहरूलाई चाहिँ के भनेको छ, स्ट्रोक हुन सक्ने सम्भावना देखाएको छ है त। त्यस्तै गरी अर्को बुझौँ मेन, यो पनि अर्को प्रमुख कुरा हो, स्ट्रोकमा के गर्ने के नगर्ने। हेर्नुहोस् है, पहिला बुझौँ के गर्ने हैन, नोट the time हैन, स्ट्रोक आएको हैन लक्षणहरू समयमा नै के गर्ने पत्ता लगाउने र हैन समयको चाहिँ एकदमै इम्पोर्टेन्ट छ यसमा। अनि किप काम, नआत्तिने हैन, तपाईँको घर परिवारमा छरछिमेकमा कसैलाई स्ट्रोक आयो नआत्तिने, तपाईँले अब त मैले अघि भनेको लक्षण चिन्नुहुन्छ, नआत्तिएर हैन धैर्य धारण गरेर हस्पिटल पुर्याउने हैन, तुरुन्तै अस्पताल लैजाने है त। के नगर्ने हेर्नुहोस्, हामीले चाहिँ हैन कसैलाई यस्तो स्ट्रोक भएको हैन, हाम्रो बानी के हुन्छ, पानी खुवाइदिने हैन, मोजा सुँगाइदिने, लगभग यस्तो यस्तो के के बानी हुन्छ, औषधि खुवाइदिने, यस्तो गर्नुहुन्न है त। स्ट्रोकमा अथवा कुनै पनि केसमा चाहिँ त्यस्तो गर्नुहुन्न। तपाईँले चाहिँ सक्ने भनेको के हो, बिरामीलाई चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो के गर्ने, हस्पिटल लैजाने, लक्षण चिन्ने, हस्पिटल लैजाने है त। अनि लामो समयसम्म पर्खिनु हुँदैन, मैले अघि नै भनिसकेँ, घरेलु उपचार झारफुक प्रयोग गर्न हुन्न हैन। अब के हुन्छ, कसैलाई त्यस्तो भएको हुन्छ हैन, ऊ त बिचरा बोल्नै सकेन हुन्न, गाह्रो भएको हुन्छ, हामी चाहिँ के गर्छौँ, एकछिन अड्डाएर हुन्छ, एकछिन बसाएर हुन्छ, पानी खुवाएर हुन्छ हैन, यताउता हैन, घरेलु उपचार हैन, हामी त खतरा छौँ अहिले, घरेलु उपचार गरेर हुन्छ, त्यस्तो गर्न हुँदै हुन्न हैन। नचाहिने भिडियोहरू हेरेर हैन, नचाहिने कुराहरू चाहिँ गर्नै हुन्न है त। मैले भनिसकेको छु स्ट्रोकमा र कुनै पनि यस्तो इमर्जेन्सी कन्डिसनमा चाहिँ तपाईँले चाहिँ बिरामीलाई के गर्नुपर्छ, हस्पिटल लानै पर्छ है त। ठिक छ, यो त हामीले बुझिसक्यौँ हैन, स्ट्रोक भनेको के हो, यसको लक्षणहरू बुझिसक्यौँ, के गर्ने के नगर्ने पनि बुझिसक्यौँ। र अब यसको साथसाथै हामी हैन भिडियोको अन्तिमतिर आइसक्यौँ र यसको साथसाथै हामी के पनि बुझौँ भनेपछि अब चाहिँ स्ट्रोकबाट बच्न हामीले के कस्ता कुरामा ध्यान पुर्याउनुपर्छ। यहाँ लेखेको छ नुनको सेवन कम गर्ने हैन, धेरै नुन अत्याधिक नुन नखाने, त्यस्तै गरी नियमित रूपमा व्यायाम गर्ने हैन, एक्सर्साइजहरू गर्ने, योगाहरू गर्ने, धुम्रपान तथा सुर्तीजन्य पदार्थहरू सेवन नगर्ने हैन, स्वास्थ्य खाना खाने, त्यस्तै गरी मदिरा सेवन नगर्ने र आफ्नो तौललाई चाहिँ अत्याधिक रूपमा चाहिँ बढ्न नदिने, तौल नियन्त्रण गर्ने हुन्छ। साथीहरू, यस्ता यस्ता कुराहरू गर्न सकियो भनेपछि भविष्यमा गएर हामीलाई स्ट्रोकको जोखिम अब हुँदै हुन्न त म भन्न सक्दैन, तर कम हुन सक्ने सम्भावना धेरै हुन्छ। र मैले अघि नै भनिसकेँ, यो भिडियोको प्रमुख कुरा हो तपाईँले चाहिँ आफ्नो घर परिवारमा र छरछिमेकमा चाहिँ स्ट्रोक भएको मान्छे कसैलाई स्ट्रोक भइहाल्यो भनेपछि चाहिँ कसरी थाहा पाउने त, मैले अघि नै भनिसकेँ, यसलाई फेरि रिपिट गरौँ, एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, मेरो यी भेस्टमा पनि लेखेको छ, के लेखेको छ, एक्ट फास्ट भनेको छ। म एउटा लक्षणहरू तपाईँलाई फेरि भनिदिन्छु, के भनेको छ, एफबाट फेसियल विकनेस, फेस के भयो, अचानक के भयो, लत्र्यो, झुत्र्यो हैन, एकदमै विकनेस भयो। त्यस्तै एबाट आर्म विकनेस हैन, कुनै पनि आर्म हुनसक्छ हैन, कि चाहे हात हुनसक्छ चाहे खुट्टा हुनसक्छ, अचानक के भयो, चल्नै छोड्यो। त्यस्तै गरी के भनेको छ, डिफिकल्टी इन स्पिच हैन, बोल्न के भयो, गाह्रो भयो, स्पिच के भयो, लडबडियो हैन, बोल्दा राम्रोसँग बोलिरहेको थियो, अचानक के भइदियो, यस्तो भइदियो हैन। अर्को के भनेको छ, टी भनेको छ, टीबाट के भनेको, टाइम is neuron भनेको छ। बेसिकली समयमा नै हामी हस्पिटल लग्यो भनेपछि डाक्टर साहबहरूले सिटी स्क्यान गर्नुहुन्छ, त्यसपछि थाहा पाउनुहुन्छ तपाईँको चाहिँ हैन त्यो अघिनको रगत नली बन्द भएर भएको हो कि हैन रगत नली फुटेर भएको हो, त्यही अनुसारको तपाईँले उपचारहरू गर्नुहुन्छ। हुन्छ साथीहरू, मैले बारम्बार भनिरहेको छु, हामीले यस्तो इन्फर्मेसनहरू पाएको हुँदैनौँ। म तपाईँलाई के अनुरोध गर्छु भनेपछि भिडियो सेयर गर्नुहोला र हजुरहरूले बेलैमा नै यो स्ट्रोकको लक्षण हो भनेर पहिचान गरेर चाहिँ हस्पिटल पुऱ्याउनु होला। र हामीले यसो गऱ्यौँ भने चाहिँ धेरै नै राहत पुर्याउन सकिन्छ है त। हुन्छ साथीहरू, मेरो यो सानो प्रयास थियो। आशा गर्छु यो भिडियो हजुरहरूलाई मन पर्यो होला र जानकारी पाउनुभयो होला। हुन्छ साथीहरू, यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु साथीहरू, किनभने बेला बेलामा म हजुरलाई यस्तो स्वास्थ्य सम्बन्धी कुराहरू लिएर हजुरमाझमा उपस्थित हुने नै छु। साथीहरू, आजलाई यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।